हेलो साथीहरू, गुड मर्निङ, welcome छ हजुरहरूलाई घनश्याम निशा ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। आजको न्यू भ्लग चाहिँ स्टार्ट भइसकेको छ साथीहरू घरदेखिबाट। अनि देख्न सक्नुहुन्छ म चाहिँ खाना बनाउँदैछु साथीहरू। अनि होइन ल साथीहरू, त्यसलाई दिएको उजा। अनि सदाको झैँ आज पनि हामी उपस्थित भइसकेको छौँ साथीहरू। अनि हामी पनि फेरि पनि उपस्थित भइसकेको छौँ हामी आमा छोरोबाट साथीहरू, देख्न सक्नुहुन्छ। ए छोड न, छोड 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 छोड, बाहिर आओस् ल, यिनी उतैन उता जाऊ। हा उही गर। जाऊ पानी खान आइज। होइन एउटा यो आइज ल आइज। होइन होइन भएको चाहिँ के तँलाई? ल हेर्नु साथीहरू, हाम्रो हाँस चाहिँ यत्रो भइसकेको छ। अर्को सानोवाला हाँस। अनि हाम्रो कुखुरा चाहिँ यो चाहिँ भएको छ। दाना दिन्छु म। ल बल्ल बल्ल निस्क्यो साथीहरू। यत्तिको चाहिँ भएको छ साथीहरू रायोको बिउ। त्यसको साथी झरे त्यही भएर कराएर छ। धनियाँको बिउ चाहिँ दुई पत्ता एक पत्ता भइरहेछ साथीहरू। उम्रेर चाहिँ यत्तिको चाहिँ जर्मिनेटली के पो भन्छ हौ, यत्तिको चाहिँ भइसकेको छ साथीहरू। त्यसमा पनि त्यस्तै भएको छ। पानी परेर चाहिँ हैरानै भइरहेछ कि, पानी परेर नहोला जस्तो जस्तो भइरहेछ कि। ल अब चाहिँ यत्तिको चाहिँ भएको छ। अब के कस्तो हुन्छ हजुरलाई देखाइ नै रहन्छु नि। ल साथीहरू, हामी त खानपिन खाइवरिकन चाहिँ हामी तयार भइसकेको छौँ। अब कहाँ जानु लागिरहेछ भनेर हजुरलाई म एकछिन बाटोमा भन्छु। अनि अब हामी गाडीमा जान्ला साथीहरू। अनि हामी आमा छोरी छोरा जाँदैछौँ माइती घर। ला भनिदियो, ल ल ल ल भयो चप्पल ल उजो ल जाऊ। अनि मेरो छोरी चाहिँ यहाँ खाँदैछिन् फ्रुटी।
तान्डा।
कस्तो देखेको छ साथीहरू मेरो छोरीलाई भन्नु है त।
तान्डा।
कालीबुढी फ्रुटी खान्छ त हुँदैन नि दिनलाई। हाम्रो बाबु पनि रेडी भइसकेको छ, म पनि रेडी भइसकेको छु साथीहरू। यो
जाऊ टाटा।
ल साथीहरू, अब हामी बाटोमा पुगिसक्यौँ, हजुरलाई देखाउँछ है त। ल हामी गाडी रोक्न आइपुगिसक्यौँ। त नजाऊ है, गाडी आउँछ है।
Mommy, mommy,
हजुर, तिमी कहाँ जान्ला? उता जान्ला हो? कटुबाङ्गो भएको खै आउँदा?
mommy, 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 पक्का पक्का। मम्मी, आमा,
उता नजाऊ है।
मम्मी।
ल हेर्नु साथीहरू, पानी परेको छ यत्रो जोडले, सेतै देखाएको छ डाँडाहरू सबै कि भावा डाँडाहरू सबै सेतो देखाएको छ कि साथीहरू। अनि एकछिनमा चाहिँ अनि एकैछिनमा चाहिँ अहिले यस्तो खोल्सा आउँछ नि कि है, यस्तो खोल्सा आउँछ नि। म छाता ओढेर बसिरहेको छु, पानी त परिरहेको छ नि त। अनि यो पुरा भर्छ क्या साथीहरू, के हो। अनि यो पुरै यो फेदसम्म आउँछ क्या साथीहरू, यो फेदसम्म आउँछ। त्यो पनि त्यो पारी सबै बाटो सबै उयो गर्छ क्या। हेर्नु न अहिले कत्रो भलाएर यस्तो भयो। अहिले त आएको छैन कि, अब पानी एकछिनमा आइरहेको छ नि त। एक घन्टा जति आयो भने पानी यस्तो हुन्छ क्या। मेरो माइती गाउँ हो कि यो चाहिँ, मलाई चाहिँ डर लाग्छ नि त एकदम। अनि मम्मीहरू खोलाको छेउमै छ नि त, त्यही भएर पिर लाग्छ। यो त रापती खोलाको पिर चाहिँ होइन कि साथीहरू, यो त्यो माथि खोल्साको खोल्सा आउँछ नि त। यो माथि खोल्सा आउने भएको कारणले गर्दा चाहिँ मलाई डर लाग्छ कि। अब तर हाम्रोमा चाहिँ यति साह्रो चाहिँ हुँदैन कि। अनि उ त्यो रोडबाट तलतिरकोलाई चाहिँ धेरै क्षति हुन्छ, घरभित्र पानीहरू छिर्छ नि त, त्यही भएर हो क्या साथीहरू। ऊ त्यो उयो माथिको बाटो छ, त्यहाँ बाटो छ, कलभर्ट छ, कलभर्ट चाहिँ पुरा भरेर त्यो अब यता आउन पाउँदैन नि त, पानी बढी भएर क्या, पानी बढी भएर त्यो पुरै यता ओर्लेर अनि पुरै घरहरू मान्छेहरूको घरहरू भित्र पानी छिर्छ क्या। त्यस्तो विधि क्षति चाहिँ हुँदैन कि। अब रापती खोला त आउँदैन। अनि हामी चाहिँ माइती गाउँमा आएको छौँ क्या साथीहरू, माइती गाउँमा आएको छु म चाहिँ। अनि आमा पनि आउनुभएको छ, मेरो घरदेखि आमा पनि आउनुभएको छ, अनि म पनि आएको छु, अनि बुढाहरू पनि आएको छ साथीहरू। यो चाहिँ फुटबल ग्राउन्ड हो है साथीहरू, फुटबल ग्राउन्ड हो, यति ठुलो छ। भैँसीहरू चरिरहेको साथीहरू अहिले चाहिँ। अब चाहिँ हामी घर जान लागि साथीहरू, यो पानी रोके जाने भनेको थियो, तर पानी आइपुगिसक्यो, हामीलाई भेट्यो नि त घरमै। बाटोमा भेट्यो भने त अलिक भिजेर हुँदै थियो। अनि घरमै आएको भएर चाहिँ हामी अहिले घरमा बसेको छु। अनि म चाहिँ यसो भिडियो बनाउँछु भनेर चाहिँ भिडियो बनाएँ कि साथीहरू। म चाहिँ अहिले पानी भए लाग्यो आएन, आएको रहेनछ अहिलेसम्म चाहिँ। अब हामी एकछिनमा अब बसेपछि चाहिँ अनि पानी रोकेपछि चाहिँ अनि घर जानेछौँ साथीहरू। हजुरलाई देखाउँछु हामी बाटोमा। के चप्पल लिन आउनुपर्छ यहाँ, अनि तेरो चप्पल खाइदिन्छ मैले। कति नै उसो चप्पल खाइदिएर दिइ गर्छ है। हाम्रो गाउँ यस्तो छ साथीहरू, मेरो गाउँ माइती गाउँ, म हुर्केको ठाउँ है यो चाहिँ।
जाने।
जङ्गल त पुरै देखेकै छैन कि साथीहरू, पानी परेर के। ल हेर्नु साथीहरू, हाम्रो यहाँ घरमा कति ठुलो खोला आएको छ, हजुरहरू पनि देख्न सक्नुहुन्छ। यहाँ पानी एकछिनमै पानी परेको, अघि त सम्म मैले हजुरलाई देखाएको थिएँ नि, सानो पानी थियो, अहिले यत्रो भइसक्यो। अहिले एकछिनमा अहिले यहाँ त यहाँ यो रुखको फेद फेदमा आउँछ है साथीहरू। अनि हजुर म देखाउँछु ल। अब यहाँ बसियो भने चाहिँ, बसिएन भने त अब गइ नै हाल्छ।
जाउँ बगर हेरौँ पहिला।
म रापती खोला पनि देखाउँछु ल हजुरहरूलाई।
बढेन त हिजो मात्र।
ल है साथीहरू, आइपुग्यो हामी रापती खोलामा होइन। अघि खोला खोल्सा यत्रो थियो नि त, अहिले कत्रो भएको छ हेर्नु, देख्न सक्नुहुन्छ। खोल्सा
जाउँ पौडी खेल्छ।
भल आइसकेको छ। रापती खोलामा चाहिँ आएको छैन साथीहरू, अहिले एकछिनमा आइपुग्छ होला सायद। दाउरा पनि खम्ता ल्याउँदिनँ कि।
पौडी खेल्न ऊ हेर्छ दाउरा निकालेको नि हौ।
अब चाहिँ हामी फर्केको साथीहरू, पानी यत्रो खोला आएको छ नि त, रापती खोला यो खोल्सा हो नि त, यो चाहिँ खोल्सा हो। रापती खोला चाहिँ आएको छैन साथीहरू अहिले चाहिँ।
यहाँ यता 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 टिप्नु न।
हामी चाहिँ खोला हेरेर फर्किसकेको छ साथीहरू। देख्न सक्नुहुन्छ खोल्सा कत्रो आएको छ। अघि थियो, अघिसम्म साम्मा थियो भने अहिले चाहिँ टना टना आएको छ खोल्सा चाहिँ। पानी देख्न सक्नुहुन्छ, आवाज पनि सुन्न सक्नुहुन्छ खोल्सा आएको। अनि अब हामी अहिले पानी अलिअलि रोकिएको छ नि त, त्यही भएर अब घर जानु लागेको साथीहरू। खोल्सा चाहिँ बढ्ने सम्भावना अझै छ कि साथीहरू। ल जाउँ जाउँ, अझै बढिरहेछ, अझै बढिरहेछ खोला। ल जाउँ,
गएन गएन भने
खोइ उता लड्छ क्या,
अहिले भल्ले लान्छ क्या। यत्रो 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 सानो भल्ले लान्छ, यत्रो सानो भल्ले लान्छ।
लड्छ फेरि, लड्छ क्या, लड्छ,
यता
लग्छ यसले त।
ल
लान्छ क्या नि यसले, हामीलाई सक्छ यसले टाल
केटीले केटीले
टालेलाई सक्छ।
अब यतिले भाल भयो कि भलाएर
ए यस्तो है।
अहिले योभन्दा ठुलो पर्छ अहिले फेरि रात परिसक्यो। अनि कहाँ बस्नुहुन्छ त अनि? आमालाई ओढ हालेर आफै ओढ्ने हिँड्छ है, परिसक्यो छिटो त।
ए लड्नु सार्नु न।
लु पर्दैन मलाई त।
तपाईँको त म तपाईँलाई धेरै इम्पोर्टेन्ट छ।
ए
बहिनीलाई पर्दैन क्या, तिमीहरूले ओडा।
ल तिमीहरूले ओडा, मम्मीले ओडा, हामीलाई त नपरेङ्गा।
हाम्रो बहिनीलाई त मैले लुको ओढेर बसेको
ओडा ओडा ल।
बहिनीलाई त
म कति बेर यहाँ कति भएर ल।
मम्मीलाई त जाडो भएछ। अँ यो पुरै बगाएर उति आएको क्या आमा।
फेरि पानी आउँछ।
मिठी खोइ यसलाई मिठीमा राख्नु थिएन, हिँड्न पर्छ यो छुट्टै
5 दिन्छ
यो कहाँबाट चोर रहेछ साँच्ची नै।
त्यो कति
यहाँ त माछा पनि आयो होला है।
आउँदैन
ए त्यो खोल्साबाट आयो भने त यो पानी
आउँछ यहाँ माछा।
होइन, उठ्याएको बाटो खोल त परेकै छैन, आउँछ क्या।
यहाँ त कत्रो आयो होला अहिले त्यो सानो
खोइ हात तर्कनै पर्दैन क्या।
बिस्तारै हिँड्न, भाइलाई ठुलो त अहिले भाइ लड्छ।
तिमीले चाहिँ के छ त?
मैले छाता ओइ
ए मैले चाहिँ सबै सघाउने
बिस्तारै बिस्तारै आउला नानुहरू।
छोरा पनि छैन।
यता ल्याउनु, यताबाट मम्मी पुरै लुगा भिज्यो क्या, लुगा भिज्यो।
गाह्रो भयो त।
अहिलेमा चाहिँ किन हिँड्यो क्या, लुगा सबै भिज्यो।
यसो हजुर आउने।
ल है साथीहरू, हामी चाहिँ घरमा आइपुगिसकेको छौँ। हामी अघि नै आइपुगेको, हामी चाहिँ बेलुका बेलुकातिर आइपुगेको थियो। अन्त अनि पानी धेरै ठुलो परेको भएको कारणले गर्दा हामी चाहिँ साथीहरू मेरो माइती घरमा चाहिँ लास्टै ठुलो पानी परेको थियो कि। अनि यता आउँदाखेरि त फेरि यता न्यानो पानीमा त परेको थिएन, खराङमा त लास्टै ठुलो परेको थियो कि साथीहरू। एकैछिनमा भलाएको के गम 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 लाएर है पानी हेर्नु पर्दाखेरि यस्तो डर लाग्दो पानी परेको थियो नि, ठुलो पानी के एकैछिनमा भलाउने गरेको कि माइती घरमा चाहिँ। अनि मैले हजुरहरूलाई देखाएको, अनि के कस्तो पानी पऱ्यो भनेर हजुरहरूलाई भिडियो मार्फत मैले देखाएको छु। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा चाहिँ लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिकन मसँग जोडिन सक्नुहुन्छ साथीहरू। अनि नानी बाबुहरू सुतिसकेको छ, ठुटी उठ्नु भएको छ साथीहरू। अनि अर्को नेक्स्ट भिडियोमा मिल्नेछौँ साथीहरू। हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, हजुरहरूलाई कस्तो भिडियो चाहिन्छ, कस्तो भिडियो मनपर्छ, अनि यस्तो भिडियो बनाउनु भनेर चाहिँ मलाई कमेन्ट बक्समा भन्नुहोला। त्यस्तै भिडियोहरू ल्याउने प्रयास म गर्दछु साथीहरू। अनि आजलाई भिडियो यति नै।
भिडियोमा मिल्नेछौँ साथीहरू। Bye bye, good night.